नमस्कार दर्शकवृन्द, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी कार्यक्रमका हरेक श्रृङ्खलाहरूमा यसरी नै गीत सङ्गीतका माध्यमबाट देश, समाज र जीवनका आवाजहरूलाई प्रस्तुत गर्दछौँ, जसले सचेतना, जागरण र परिवर्तनका आवाजहरूको प्रतिनिधित्व गर्दछ। आजको कार्यक्रमको श्रृङ्खलामा भने हामी नेपाल सरकारले संविधान दिवसलाई एउटा पर्वको रूपमा, एउटा उत्सवको रूपमा मनाउने घोषणा गरेसँगै संविधान घोषणा भएको, लागू भएको 4 वर्ष पुरा हुँदै गरेको सन्दर्भमा यसको सेरोफेरोमा रहेर एक आपसमा सद्भाव बाँड्ने कोसिस गर्नेछौँ। संविधानका धारालाई, अनुसूचीहरूलाई पल्टाएर हामीले हेऱ्यौँ भने संविधानको भावना र मर्म अनुरूप आज कुनै पनि नेपालीले जात, धर्म, वर्ग, रङ्ग या पहिचानका आधारमा विभेद सहनुपर्ने छैन। सबै प्रकारका विभेदहरूको अन्त्य गर्दै सामाजिक न्याय सुनिश्चित गर्न समावेशी, समानुपातिक र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने सङ्कल्प गर्दै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध समृद्ध राष्ट्र निर्माण गर्ने सङ्कल्प यो संविधानले राख्दछ। यो उपलब्धिका निम्ति नेपाली जनताले गरेका पटक पटकका आन्दोलनहरू, सशस्त्र सङ्घर्ष, जनयुद्धमा नेपाली जनताले गरेको उच्च त्याग, समर्पण र बलिदानको परिणाम हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसलाई स्थायित्व दिनका निम्ति र यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति हामी सबै नागरिकले उत्तिकै भूमिका र दायित्व पुरा गर्नुपर्दछ। आजको कार्यक्रमको यो श्रृङ्खलामा भने हामी गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहेका जनसङ्गीतकर्मीहरूसँग, गायक तथा सङ्गीतकारहरूसँग संविधान कार्यान्वयनको प्रभावकारिता र यसका जटिलताका बारेमा विशेष कुराकानी गर्नेछौँ र उहाँका भनाइहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला।
बाचा गर्छु कमिसन र घुस खान्नमा, बाचा गर्छु कमिसन र घुस खान्नमा, नेपाल आमा आमा आमा, नेपाल आमा नेपालीलाई धोका दिन्नमा, नेपाल आमा नेपालीलाई धोका दिन्नमा।
सुन हे सुन तन्नेरी हो देशले यही भन्छ, सुन हे सुन तन्नेरी हो देशले यही भन्छ, फुटेमा हामी सकिनेछौँ जुटे देश बन्छ, जुटे देश बन्छ। पूर्वको लाली किरणले पनि लौ सुन यही भन्छ, पूर्वको लाली किरणले पनि लौ सुन यही भन्छ, नेपाली सारा एकजुट भए नेपाल बन्छ बन्छ, नेपाल बन्छ बन्छ।
दर्शकवृन्द, जनसंस्कृतिको क्षेत्रमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएका खगेन्द्र राई के भन्नुहुन्छ यसबारे, उहाँको भनाइतर्फ जाउँ।
नेपालको संविधान जुन किसिमले निर्माण भयो, निर्माण गर्नैमा यसको चुनौतीहरू धेरै थिए हैन, र त्यो जारी हुनमा पनि ठुलो चुनौती बेहोर्नु पर्यो। त्यसो हुँदाखेरि यो संविधानको कार्यान्वयन र भविष्य पनि मलाई चुनौतीपूर्ण नै लाग्छ। र अहिले हामीले जुन कार्यान्वयनको 4 वर्ष हामीले पुरा गरेका छौँ, सुरुको अब वर्ष अब भूकम्पको थुप्रै अब समस्याहरू आयो, त्यसपछि अब राजनीतिक अस्थिरता पनि त्यत्तिकै रह्यो र खासमा यो संविधानको कार्यान्वयनको नियमित प्रक्रिया चाहिँ 74 सालबाटै भएको मान्नुपर्छ। वर्षले 4 भए पनि यसको खास कार्यान्वयनको वर्ष चाहिँ 2 वर्ष हो र यो 2 वर्षमा यसले सही बाटोतर्फै, यसको कार्यान्वयन सही दिशातर्फै भइरहेको छ। तर योभन्दा धेरै कार्यान्वयन हुनुपर्थ्यो। त्योभन्दा अगाडि केही अलमलको स्थिति भएको हुनाले अहिले यसको पूर्ण कार्यान्वयन भइसकेको छैन। केही अब यसका थुप्रै प्राविधिक पक्षहरू छन्, अझै यसलाई जनता माझमा पुर्याउन बाँकी छ।
अझ राज्य पुनर्संरचनाको नयाँ विधि, नयाँ संरचना, नयाँ विधि, नयाँ प्रक्रिया, नयाँ नियम कानुन निर्माण गर्नलाई नै यसलाई टाइम लाग्यो। त्यसो भएको हुनाले अब ती पनि केही आधारहरू निर्माण भइसकेका छन्। त्यस्तै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूको बिचको अधिकारको बाँडफाँड, उनीहरूको नीतिगत चाहिँ अन्यलहरू अझै पनि कायम छ। तिनीहरूलाई अब स्पष्ट बनाउँदै अगाडि बढ्नुपर्ने यसको चुनौती छ र यसको कार्यान्वयन एक किसिमले भन्यो भने सन्तोषजनक नै छ। यदि यस प्रकारको स्थिर सरकार हुँदैन थियो भने यो स्तरको कार्यान्वयन पनि हुन सक्थ्यो भन्ने कुरामा चाहिँ शङ्कै हुन्थ्यो। यो संविधान त हामी सबै नेपालीहरूको लागि हो, हैन? सरकारले मनाउने भन्ने भन्दा पनि हामी सबैले नै मनाउनुपर्छ, किनभने यो सबै नेपालीले आफ्नो अधिकार प्रयोग गरेर संविधान सभा निर्माण गरेर निर्वाचन गरेर बनाएको संविधान भएको हुनाले सबैले यसको दीपावली मनाउनुपर्छ, खुसियाली मनाउनुपर्छ र यसलाई अझ प्रभावकारी कार्यान्वयनको लागि सबैले सहयोग गर्नुपर्छ। जहाँसम्म संविधानले केही कुरा सम्बोधन गर्न बाँकी छ भन्ने कुरा केही अब कोडबाट त्यसका कुराहरू उठेका छन्। अब ती कुराहरू पनि यसको कार्यान्वयनको प्रक्रियासँगै सम्बोधन गर्दै लैजानुपर्छ। किन भन्दा यो हामीले संविधान एउटा हामीले निर्माण गऱ्यौँ, तर यसलाई व्यवहारमा प्रयोग गरेर गइसकेपछि मात्रै यसको कमी कमजोरीहरू कहाँ रहेछन्, हैन, र कसरी यसलाई चाहिँ करेक्सन गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। अहिले संविधान कार्यान्वयन भइसकेपछिको सङ्घीय निर्वाचन, प्रदेशको निर्वाचन, स्थानीय निर्वाचन लगायतका विभिन्न प्र्याक्टिसबाट पनि त्यसबाट पनि केही केही यसका कमी कमजोरीहरू देखिएका छन्, केही केही सबल पक्षहरू पनि देखिएका छन्। त्यस्तै अब विभिन्न कोडबाट उठाइएका विषयवस्तुहरू यसलाई अझ कार्यान्वयन गरेर लैजाने क्रममा चाहिँ उनीहरूको सम्बोधन गर्नुपर्छ र ती आवाजहरूलाई समेटेर लैजानुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हो भने अझै यो नेपाली जनताको सर्वस्वीकार्यता वृद्धि हुन्छ भन्ने मलाई लाग्छ। नेपालको राजनीतिक इतिहासमा थुप्रा आन्दोलनहरू भए, सशस्त्र सङ्घर्ष, जनयुद्ध नै भयो र त्यसो हुँदाखेरि विभिन्न समयमा यसमा परिवर्तन आउँदै अन्तिममा राजतन्त्र खतम भयो र लोकतान्त्रिक गणतन्त्रको विधि प्रक्रियामा संरचनामा हामी आइपुगेका छौँ। तर राजनीतिक रूपमा हामी त्यो ठाउँमा आइपुगे पनि सामाजिक सांस्कृतिक रूपमा हाम्रो सामाजिक सांस्कृतिक अवस्था त्यो रूपमा विकास भइसकेको छैन। अब हामीले लोकतान्त्रिक गणतन्त्र अनुरूपको सामाजिक सांस्कृतिक रूपान्तरण गर्नु जरुरी छ। समाजलाई त्यो अब त्यो स्तरसम्म विकास गर्नु जरुरी छ। त्यसो भएको हुनाले सांस्कृतिक कर्मीहरूले यो सांस्कृतिक रूपान्तरणको अभियानको रूपमा यसलाई अगाडि बढाउनुपर्छ। संविधानमा भएका जनताका हित हक हितमा भएका व्यवस्थाहरू, जनताको पक्षमा भएका कतिपय व्यवस्थाहरू कार्यान्वयनमा लैजान, त्यसलाई जनतामा सचेत गराउन, जनतालाई सम्प्रेषण गर्न। अब संविधानमा के के व्यवस्था छ, कस्तो कस्तो व्यवस्था छ, त्यसले चाहिँ जनताको कस्तो सहयोग सेवा सुविधा प्रयोग उपलब्ध गराउँछ भन्ने कुरा जनतालाई पनि त्यति धेरै थाहा नहुने अवस्थामा त्यति बेला सांस्कृतिक क्षेत्रबाट एउटा जनचेतनामूलक हैन सांस्कृतिक अभियानहरू सञ्चालन गरेर संविधानलाई यो उत्सवको रूपमा मनाउन सकिन्छ भन्ने मलाई लाग्छ। नेपालका सम्पूर्ण स्रष्टाहरू, कलाकारहरू, बुद्धिजीवीहरू अथवा सर्वसाधारण जति पनि हुनुहुन्छ सबैलाई म के आग्रह गर्न चाहन्छु भने हामीले धेरै लामो सङ्घर्षपछि झन्डै 7 दशक 70 वर्षसम्मको आन्दोलनबाट हामीले प्राप्त गरेको संविधान हो। यो संविधानको रक्षा गर्ने, यो संविधानलाई कार्यान्वयन गर्नको लागि हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। अब कतिपय कोडबाट यो संविधान नबनोस् भन्ने तत्त्व पनि हामीसँगै छन्। यो संविधानलाई असफल बनाउने चाहना राख्ने तत्त्वहरू पनि हाम्रै भित्र छन्।
उहाँहरू ती तत्त्वहरूले यो संविधान असफल रहोस्, यो संविधान चाहिँ कार्यान्वयन नहोस् भन्ने चाहना राखे पनि हामी जो यो संविधान निर्माण गर्नको लागि आन्दोलन गऱ्यौँ, एउटा सहकार्य गऱ्यौँ, नेपाली कङ्ग्रेस, अब नेकपा लगायतका अरू थुप्रै शक्तिहरू हुनुहुन्छ, राजनीतिक पार्टीहरू सबै नै यो संविधानको पूर्ण कार्यान्वयनको लागि अग्रसर रहनुपर्छ। संविधानले केही कुरामा, संविधानमा केही कमी कमजोरी भए पनि यसलाई संविधानलाई बरकरार राखेर नै त्यसको समाधानको उपाय खोज्दै जानुपर्छ र यो संविधानको कार्यान्वयन, अझ प्रभावकारी कार्यान्वयन, जनपक्षीय कार्यान्वयन बाहेक यसको अहिलेको अर्को विकल्प छैन। संविधानलाई हामी परिवर्तनशील डकुमेन्ट नै मान्छौँ, तर पनि यसका कोही अब परिवर्तन गर्नु पर्यो भने पनि केही समय सन्दर्भ आउँदाखेरि गर्न सकिन्छ। तर अहिले यसलाई पूर्ण कार्यान्वयनमा नल्याइकन नै हामीले यसका संशोधनका कुरा, यसका कतिपय कमी कमजोरीको कुराहरू मात्रै कोट्याउने हो भने त्यसले चाहिँ हामी कसैको पनि भलो गर्दैन। त्यसो भएको हुनाले हामीले यो संविधानलाई पहिलो कार्यान्वयनमा लैजाने हो र कार्यान्वयनमा लगिसकेपछि यसमा भएका कमी कमजोरीहरू कोट्याएर यसलाई त्यो समस्याको समाधान गर्दै अगाडि बढ्नु नै अहिलेको प्रमुख दायित्व हो। हामी सबै यसै कार्यमा लागौँ भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु र चौथो संविधान दिवसको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
बाचा गर्छु कमिसन र घुस खान्नमा, घुस खान्नमा। बाचा गर्छु कमिसन र घुस खान्नमा, घुस खान्नमा। नेपाल आमा आमा आमा, नेपाल आमा, नेपालीलाई धोका दिन्नमा, नेपालीलाई धोका दिन्नमा। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतम गमय। कर्णालीका लहरमा भाग्य खोजुला, भाग्य खोजुला। सुनकोसीको बगरमा सुन खोजुला, सुन खोजुला। दाजुभाइका पसिनाले नुहाउन्नमा नेपाल आमा आमा आमा, नेपाल आमा, नेपालीलाई धोका दिन्नमा, नेपालीलाई धोका दिन्नमा। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतम गमय। हत्केलामा हिमालको हाँसो पोतोला, हाँसो पोतोला। तराईमा हाँसी खुसी खेत जोतोला, खेत जोतोला। भाग खोसी निमुखाको अन्न खान्नमा नेपाल आमा आमा आमा, नेपाल आमा, नेपालीलाई धोका दिन्नमा, नेपालीलाई धोका दिन्नमा।
सधैँभरि यसरी नै राष्ट्रका, जनताका, माटोका गीतहरू गाउँदै आउनुभएका गायक तथा सङ्गीतकार शिशिर योगी के भन्नुहुन्छ संविधानको कार्यान्वयनको जटिलता र यसका चुनौतीको बारेमा र यसको सम्भावनाका बारेमा? फेरि उहाँको भनाइतर्फ जाउँ।
यो विगत 4 वर्ष अगाडि नयाँ संविधान निर्माणको लागि त्योभन्दा कैयौँ वर्षको निकै ठुलो तपस्या भनौँ, निकै ठुलो उतार चढावहरू, निकै ठुलो विरोधाभासहरू, विभिन्न खालका विरोधाभासको पश्चात पनि संविधान सभा मार्फत निकै लामो कसरतबाट बनेको साह्रै फराकिलो सोचको संविधान सभाले बनाएको संविधान, नेपालको संविधान, अहिलेको नयाँ संविधान, वर्तमान संविधान निकै प्रशंसनीय रह्यो। र त्यो प्रशंसनीय किन रह्यो भने अब चाहिँ नेपाली जनताले हामीले अब साँच्चीकै सुखका दिनहरू आउने भए, नयाँ नेपालको रूपमा, रियल नयाँ नेपालको रूपमा हुने भयो भनेर जुन आशा गरेका छन्, अहिले पनि त्यो आशावादी छन् जनता। संविधान त राम्रो बन्यो, त्यसलाई वार्षिक रूपमा मनाइएकै छ, त्यो अत्यन्तै राम्रो, जनताले पनि मनाए। हामी राति तपाईँको दीप प्रज्वलन गरेर देशभरि रूपमा सबले एउटा के पर्वको रूपमा मनाएको हो नि। त्यो दिन त मलाई पनि याद छ, तपाईँहरूलाई सबैलाई याद भएको कुरा हो। तर त त्यो पर्व त एक दिन मात्रै मनाइयो त, त्यसको अनुभूति सधैँका लागि पर्व बन्नु पर्थ्यो। त्यसको महसुस जनताले गर्न पाउने कुरामा चाहिँ एकदमै ढिलाइ भइरहेछ। त्यो सायद सरकारले, राज्यले त्यसलाई कार्यान्वयन गर्ने पक्षमा निकै जोरतोरका लागेको पनि हुनसक्छ, होइन, लागेको पनि होला। तर किन कहाँनिर गएर चुकिरहेछ, कहाँनिर गएर चिप्लिरहेछ, होइन, त्यो कुराको पनि सरकारले अब निधिखोजी गर्नुपर्छ। किन जनताका लागि बनेको संविधान हो भने जनताले त्यो कुरा पाए कि पाएन भन्ने कुरा पनि एउटा जनमानसमै गएर, गाउँ गाउँमै गएर ती जनताहरूलाई सोध्नु पर्यो। जनप्रतिनिधिले पठाएर ल हामीले त यसो त गऱ्यौँ, संविधान पनि बन्यौँ, संविधानको हरेक वर्ष मनाउँछौँ, तर साँच्चीकै हामीले मनाउने मात्रै हो कि त्यसको अनुभूत जनताले पायो कि या पाएन भन्ने कुरा इमान्दारीपूर्वक जुन सत्ता, जसको सत्ता हुन्छ, जसले राज्य चलाइरहेको छ, होइन, पार्टीगत रूपमा जसले चलाओस्, त्यहाँ इमान्दारीपूर्वक राज्यका लागि, जनताका लागि, होइन, व्यक्तिगत स्वार्थ, राष्ट्रिय पार्टीगत स्वार्थभन्दा माथि उठेर यदि त्यो गर्ने हो भने पक्कै पनि दिन दुगुन चार चौगुन रूपमा चाहिँ त्यसलाई तीव्र गति रूपमा त्यो महसुस गराउन छिटो सकिन्छ र देश समृद्धतिर आफै लाग्छ भन्ने कुराको चाहिँ मलाई त्यस्तो अनुभूति हुन्छ। राष्ट्र, जनता र संविधान र भूगोल, होइन, यो चारवटा कुरालाई साँच्चीकै मध्यनजर गर्ने हो भने देश समृद्ध भइहाल्छ। त्यहाँनिर मध्यनजरमा कहाँनिर चुकिरहेछ अथवा कहाँनिर चिप्लिरहेछ, होइन, कहाँनिर कमी भइरहेछ, कहाँनिर गल्ती भइरहेछ, समय बित्दै जान्छ, देश गरिब देश छ, होइन, अर्थतन्त्रले निकै गाह्रो छ, चल्न गाह्रो छ, रेमिट्यान्सले चलिरहेछ, सारा युवा पुस्ताहरू विदेशी र उनीहरूले पठाएको रेमिट्यान्सले देश चलिरहेछ भने योभन्दा लाजमर्दो के हुन्छ? जबकि संसारकै एसिया, यो दक्षिण एसियाकै समृद्ध बन्न सक्ने सम्भावित देशमा नम्बर 1 देश हो यो। यहाँ जडीबुटी छैन कि, यहाँ चाहिँ जडीबुटीदेखि लिएर यो पर्यटकीय दृष्टिकोणले कहाँ चाहिँ कुन ठाउँलाई पर्यटकीय स्थल बनाउन सकिन्छ, त्यति सुन्दर देश हो, त्यति वातावरण दृष्टिकोणले, हावापानीको दृष्टिकोणले, होइन, यस्तो सुन्दर देश त मैले सायद मलाई लाग्छ, मैले मान्छेले स्विजरल्यान्ड भन्छन्, के को स्विजरल्यान्ड? स्विजरल्यान्डको बाउ त यही हो देश। तर किन देश समृद्धतिर लागेन, किन जनता समृद्ध हुन सकेनन् भने पक्कै पनि हामी चिप्लेका हौँ भनेर मनन गर्नु जरुरी छ, अब एकदम जरुरी छ यो राज्य पक्षबाट। अर्को जनता पनि सचेत हुनु जरुरी छ फेरि, किनभने जनताले नै चुनेर पठाउने हो नि त प्रतिनिधि। त्यो चुन्ने बेलामा पनि एउटा साँच्चीकै भन्यो भने अब त अबको चुनाव कस्तो हुनुपर्छ भने संविधान बनायो, राम्रो गर्यो, संसारकै राम्रो संविधान पनि बनायो, एउटा उदाहरणीय संविधान बनायो, तर कार्यान्वयन खोइ, कार्यान्वयन कहिले हुने, त्यसको हामीले अनुभूति कहिले गर्ने भनेर खबरदारी गर्नु पनि जरुरी छ। खबरदारी बिना अर्को मान्छे मातिन्छ, मात लाग्छ भन्छ नि, कसैले केही बोलेन भने मात लाग्छ। विरोध पनि गर्नु जरुरी छ जनताले, होइन, नराम्रो पक्षको त्यो अनुभूत गर्न नपाएको कुराको पनि विरोध गर्नु जरुरी छ। अर्को विरोध जसका लागि गरिन्छ त्यो विरोध भएकोले पनि मनन गर्नु जरुरी छ, अनि मात्रै साँच्चीकै संविधान सभा हरेक संविधान दिवस मनाएको सार्थकता हुन्छ जस्तो लाग्छ मलाई। जसले जति सोच्न सक्छ र जति क्षमता हुन्छ त्यही काम गर्ने हो। म चाहिँ के भन्छु भने साँच्चीकै कला, साहित्य, सङ्गीत भनेको समाजको प्रतिबिम्ब भएपछि त्यो प्रतिबिम्बित हुने खालको, समाजमा प्रतिबिम्बित हुने खालको कुरा पस्कँदै जाने हो भने सांस्कृतिक क्रान्तिले संसारमा ल्याएका, संसारमा धेरै ठुल्ठुला क्रान्तिहरूमा सफल बनाएको उदाहरणीय कुराहरू छन्, होइन। त्यसले गर्दाखेरि कला, साहित्य र सङ्गीतको मार्फत निकै ठुलो योगदान दिन सकिन्छ। त्यो योगदानबाट पनि कलाकारहरू, धेरै जसो कलाकारहरू चुकिरहेको, त्यो पाटोलाई नहेरेको, किनभने नेपाल के अरे नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने त गीतै छ नि। राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेख्नुभएको अत्यन्त सारगर्भित गीत अहिले पनि त छ नि। त्यो सम्झिँदा पनि लाग्छ चुकिरहेको व्यक्तिगत उत्थान, व्यक्तिगत उसको लागि मात्रै मान्छे मतलब कलाकारहरू झुम्बिरहेको, स्टेज पाउने, यो अहिलेका चाहिँ युट्युबहरूमा टेन्डरमा पार्ने, त्यसको लागि होडबाजी, अस्वस्थ प्रतिस्पर्धाभित्रमा लागिरहेको, त्यो के को लागि भने मृत्यु मर्नु पर्दैन, एक दिन मर्नु त पर्छ नि। बुद्धको सन्देशलाई सम्झ्यौँ एकछिन। बुद्ध किन विश्व प्रख्यात भए? बुद्धले तिनवटा विशेष गरिकन म भन्छु, उहाँ अरू धेरै कुरा छन् बुद्धका, त्यसमध्येको प्रमुख बुद्धले बुढो मान्छे देखे, मान्छे बुढो त हुनु पर्दो रहेछ त, जीवनकाल, जीवन आफ्नो जीवन पर्यन्त के दिएर जाने भन्ने कुरो त्यहाँ सन्देश छ। अर्को मान्छे रोगी त हुँदो रहेछ त, किनभने शिथिल हुँदै जान्छ, शरीरका सब विभिन्न अङ्गले काम गर्न छोड्दै जान्छ, अनि गर्ने के होइन? अनि जीवन त्यहाँनिर सार्थक फिल हुँदैन, अनुभूति हुँदैन, अनि थक थक लाग्छ, धिक्कार छ मेरो जिन्दगी भन्ने। हो, त्यो धिक्कार छ भन्ने दिन आउनुभन्दा अगाडि नै समयमै बुद्धि पुर्याएर, समयमै आफू सजग भएर राष्ट्रका लागि, अरूका लागि, समाजका लागि, देशका लागि यदि जीवन बाँचियो भने, चलाउन सक्यो भने आफूलाई पनि आनन्द हुन्छ, आफूलाई पनि आनन्द हुन्छ, जीवन सार्थक हुन्छ। त्यसले गर्दाखेरि कलाकारले पनि त्यो गर्नु, त्यो पाटोतिर एकदमै अगाडि बढ्नु, धेरै कलाकारहरू त्यसमा लाग्नु जरुरी छ। किन कला, साहित्य, सङ्गीतले ठुलो क्रान्ति ल्याउन सक्छ, ठुलो उथलपुथल ल्याउन सक्छ। त्यसैले एउटा गीत मैले बनाएको छु, भीष्म भूषाल जो असाध्यै राम्रो लेखक हुनुहुन्छ, उहाँले लेख्नुभएको एउटा गीत छ। म एक पङ्क्ति गाएर सुनाउँछु। यो पङ्क्तिलाई सम्पूर्ण नेपालीले आत्मसात गर्ने हो भने देश त्यसै भन्छ। बाचा गर्छु कमिसन र घुस खान्नमा, हो बाचा गर्छु कमिसन र घुस खान्नमा, नेपाल आमा आमा आमा, नेपाल आमा नेपालीलाई धोका दिन्नमा, नेपाल आमा नेपालीलाई धोका दिन्नमा।
सङ्गीतकार आशिष अविरल के भन्नुहुन्छ यो संविधानको कार्यान्वयनको सम्भावना र चुनौतीबारे? उहाँको भनाइतर्फ जाउँ।
यो संविधानको सबैभन्दा सुन्दर पक्ष भनेको एउटा चाहिँ जनताको छोरो अथवा छोरी सर्वोच्च पदमा जाने एउटा व्यवस्था आएको छ र हामीले चाहिँ कसैलाई चुन्न पनि सक्छौँ र त्यसलाई फाल्न पनि सक्छौँ। यो निकै सुन्दर एउटा चाहिँ एउटा हाम्रो सिस्टम आएको छ। यसलाई चाहिँ हामीले सबैले नेपालीहरूले यसलाई चाहिँ नेगेटिभली नभएर पोजिटिभली एउटा चाहिँ सल्लाह सुझावका साथमा यसलाई उत्सवको रूपमा मनाउनुपर्छ र यो संविधानलाई थप चाहिँ एउटा जनमुखी, थप चाहिँ उत्तरदायी र चाहिँ थप चाहिँ एउटा सरल जनताले बुझ्ने गरी, जनतालाई चाहिँ सहज हुने गरी कानुन निर्माण गर्ने कुराहरूमा हामी पनि एउटा सहयोग साथ दिनुपर्छ भन्ने लाग्छ। अहिलेको जुन खालको एउटा निर्वाचन प्रणाली छ यसमा चाहिँ अलिकति सच्याउन पर्ने हो कि जस्तो देख्छु। किन भन्दा यो निकै खर्चिलो देखियो। ए लगानी मतलब मान्छेले मुनाफा पनि खोज्छ, त्यसले गर्दा कसरी हुन्छ यो चुनावलाई चाहिँ एउटा खर्चिलो हुनुबाट, भड्किलो हुनुबाट जोगाउने र मान्छे चाहिँ सहज रूपमा चुनिएर आयो भने उसले पनि काम पनि सहज रूपमै गर्ला अथवा उसले पनि चाहिँ अनियमितता गर्नतिर उसको ध्यान नजाने हो कि जस्तो लाग्छ। त्यसले गर्दा निर्वाचन प्रणालीमा चाहिँ अलिकति हामीले केही हेरफेर गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। यो हरेक कुरा स्थानीय तहको निर्वाचनदेखि लिएर एउटा चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा पनि एकदमै व्यापक बढी खर्च भएको देखिन्छ। यसलाई पूर्णतया समानुपातिक गरेर हुन्छ कि अथवा अर्को निर्वाचन प्रणालीमा गएर हुन्छ कि, त्यसरी चाहिँ यसलाई गर्नुपर्ने देखिन्छ। अथवा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री प्रणालीमा गएर हुन्छ कि, जसरी हुन्छ निर्वाचनको खर्च चाहिँ कम गर्नुपर्ने देखिन्छ र यो यसमा चाहिँ सरकारको विशेष ध्यान जानुपर्छ जस्तो लाग्छ। किन भन्दा यो कुराले नै धेरै भ्रष्टाचारमा अथवा चाहिँ अनियमिततामा मलजल गरेको जस्तो चाहिँ म एउटा सामान्य एउटा नागरिकले महसुस गरेको छु मैले। यो संविधान दिवसको अवसरमा सबैलाई यो संविधान दिवसको शुभकामना भन्न चाहन्छु। अनि यो संविधान कार्यान्वयन गर्ने हामीले नै हो, हामी नै चाहिँ सबै जनता नै सही लाइनमा, सही ठाउँमा सब सरकारले बनाएका नियम कानुनहरू सम्मत तरिकाले चल्यौँ भने राष्ट्र राम्रो बन्ने हो। यहाँ भ्रष्टाचार भयो भन्छौँ, तर मलाई नै इलिगल काम गरेर मलाई पैसा कमाउनु परेको हुन्छ। त्यसले गर्दा म नै अगाडि गएर इलिगल काम गराउनलाई म चाहिँ फोर्स गर्छु, तर फेरि बाहिर आएर कराउँछु कि यहाँ भ्रष्टाचार छ, यहाँ यस्तो छ। त्यसले गर्दा मैले पनि आफ्नो व्यक्तिगत तर्फबाट इलिगल काम गर्न चाहिनँ अथवा अनियमित तरिकाले पैसा कमाउन चाहिनँ भने त्यसै देश बन्छ, त्यसै देश निर्माण राम्रो बनेर जान्छ र यो संविधान, नेपालका कानुनहरू फङ्सनमा आउँछन्। हामी जनले यो कुरामा चाहिँ ध्यान दिनु जरुरी छ। हामी अनियमितता नगरौँ। अनियमितता नगरेपछि कसले माग्ला र त? खास त सुरु त जनताबाट भएको छ नि। म चाहिँ चाहन्छु अनियमित तरिकाले पैसा कमाउन, अनि त्यसपछि मैले सरकारलाई अथवा कर्मचारीलाई दोष दिन्छु। हामी कसैले पनि अनियमित काम गर्नलाई प्रोत्साहन पनि नगरौँ र हामी पनि नगरौँ भन्न चाहन्छु। सङ्गीतको तर्फबाट हामी चाहिँ अब राष्ट्रिय भावका गीतहरू पनि हामी बनाउने गर्छौँ र बनाइरहेछौँ। हामी यो संविधान चाहिँ कार्यान्वयन हुने कुरामा चाहिँ हामी एकदम प्रतिबद्ध पनि छौँ र यो संविधानलाई कसरी हुन्छ अझै चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ बलियो बनाएर सशक्त बनाएर लाने कुराहरूमा हामी सचेत पनि छौँ र हामी चाहिँ नेपालको कलाकार कला जगतका सबै स्रष्टाहरूको यसमा चाहिँ पूर्ण साथ समर्थन पहिले पनि थियो र अहिले पनि छ, रहि पनि रहनेछ।
नेपाली सङ्गीतमा स्थापित हुँदै आउनुभएका सङ्गीतकार सन्तोष श्रेष्ठ के भन्नुहुन्छ संविधानको कार्यान्वयनको प्रभावकारिता र यसका जटिलता बारेमा उहाँको भनाइतर्फ जाउँ।
मलाई लाग्छ अब एउटा देशको नागरिक भएर देशलाई हेरिरहँदाखेरि र त्यो संविधानलाई लागू भएदेखिको अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि मलाई के लाग्छ भने जुन संविधान आएको छ त्यो त राम्रो नै छ, तर समग्रमा के भइदियो भने संविधानसँगै सङ्घीयतामा पनि देश गयो अनि जसरी त्यो एकात्मक राज्य चलिरहेको थियो त्यो सङ्घात्मक राज्यमा जाँदाखेरि त्यसलाई व्यवस्थापन गर्नुपर्ने कुराहरू व्यवस्थापन गर्दा गर्दै अन्य विकासका जे हुनुपर्ने कामहरू हुन् तिनी नदेखिँदाखेरि जनतामा निराशा छाएको चाहिँ देखिन्छ। किनभने हामी हिँड्दा घुम्दा त्यो आवाज आउँछ र पहिलो कुरा जनतालाई चाहिने त्यो बाटो रहेछ, त्यो बाटोहरू नै धेरै ठाउँमा बिग्रिएको तर बन्ने क्रम जारी भयो नि ती कुराहरूले गर्दाखेरि कता कता कस्तो देखिन्छ भने सङ्घीयता आएपछि या गणतन्त्र आएपछि विकासमा अझै चाहिँ त्यो जुन हुनुपर्ने उपलब्धि नभएको हो कि भन्ने चाहिँ मलाई पनि लाग्छ र धेरै जनताको आवाज पनि त्यस्तो सुनिन्छ। जस्तो अब स्रष्टाको हिसाबले या कलाकारहरूको हिसाबले हेर्दाखेरि पनि अब यो संविधान आइसकेपछि एउटा खुसीको कुरा हाम्रो जुन सृजनात्मक कुरालाई बौद्धिक सम्पत्ति पनि भनिएको छ संविधानमा, त्यो राम्रो कुरा हो। तर जसरी त्यसको कार्यान्वयन हुनुपर्थ्यो र कलाकारहरूले जसरी त्यो कार्यान्वयन भएको महसुस गर्नुपर्थ्यो त्यो चाहिँ नभइरहेको जस्तो देखिन्छ। त्यसमा राज्य पक्षको जति हुनुपर्ने सपोर्ट नभइरहेको कारणले नै त्यो कलाकारहरूले जति उत्साहका साथ अगाडि बढ्न खोजिरहेका थिए त्यो कतै पछाडि परिरहेको हो कि भन्ने जस्तो अनुभूति हुन्छ। संविधान त देशको अब एउटा चाहिँ कानुन भयो, त्यो सबैले मान्नु नै पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यो कानुन एउटा चाहिँ देशको ठुलो कानुन हो, संविधान सबैले मान्नुपर्छ र त्यसलाई जस्तो बनाएर अगाडि बढाउने क्रममा त हामीले त्यसमा खुसियाली नै व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्दछ। जसरी आफ्नो क्षेत्रबाट सबैले लागियो भने अनि त्यो कार्यान्वयनमा जान पनि सजिलो हुन्छ। त्यसले गर्दा यसलाई त एक प्रकारको उत्साहका साथ नै मनाइयो भने यसको एक प्रकारको मान्यताक्रम पनि त्यो स्थापित हुने र जनताले त्यसलाई अपनत्व फिल गर्ने हुन्छ। त्यसले गर्दा यसलाई धुमधामका साथ सबैले नै मनाउनुपर्छ भन्ने मलाई लाग्छ।
दर्शकबिन, आजको कार्यक्रमको श्रृङ्खलामा हामीले नेपाल सरकारले संविधान दिवसलाई एउटा उत्सवको रूपमा, एउटा पर्वको रूपमा मनाउने घोषणा गरेसँगै जनसंस्कृतिको क्षेत्रमा, कला साहित्य र गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहेका स्रष्टाहरूको बुझाइ र भनाइ के छ, उहाँका भनाइहरूलाई तपाईँहरूसमक्ष प्रस्तुत गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै फरक स्रष्टाहरूसँग उहाँहरूको व्यक्तित्व, जीवनका बारेमा, उहाँहरूको गीत सङ्गीतको बुझाइका बारेमा विशेष कुराकानी लिएर यहाँहरूसँग उपस्थित हुने नै छौँ। तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।